सो यो चर्को घाममा अनि मेरो अगाडि देखिरहनु भएको छ रातो रातो बाइक कुन चाहिँ कम्पनीको होला भनेर सोच्नु भएको छ भने यो चाहिँ होन्डाको बाइक चाहिँ आइसकेको छ, होन्डा XR 190L, जुन चाहिँ अहिले यो 2025 मोडल हो भने पहिलाको मोडल त तपाईँहरूले देखिरहनु भएको थियो, त्यसको त स्पेक्स पनि सबैजनालाई थाहा भइसकेको र धेरैजना मोटो भ्लगरहरूले चाहिँ हाली पनि रहनु भएको थियो। र यो बाइकको चाहिँ खासै त्यस्तो धेरै प्रमोसन भएको पनि देखेन मैले, र अनि सायद हुनसक्छ होन्डाले त्यस्तो धेरै अब मोटो भ्लगरहरूलाई प्रमोसन नदिएको पनि हुनसक्छ। अनि प्लस अर्को कुरा गर्नुपर्दाखेरि अरू बाइक जुन अहिले ट्रेन्ड चलिरहेको छ, अरू बाइकहरूको चाहिँ एकदमै धेरै भिडियोहरू बनाउने, एउटै बाइक चाहिँ एक्कासी एउटै लहरमा चाहिँ 15-20 जना भ्लगरहरूलाई फालिदिने ट्रेन्ड चलिरहेको छ। त्यो ट्रेन्डमा चाहिँ अलिकति परेन कि जस्तो लाग्यो र अनि मैले चाहिँ यो बाइक लिएर आएको छु। के के अपडेट आयो र यसमा चाहिँ पावरमा कति चेन्जेस भयो, मिटरमा के के भयो, हेडलाइट के छ यसको, हरेक कुराहरू चाहिँ तपाईँहरूलाई म भिडियोको लास्टसम्म भन्नेछु। र यो भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेर्नु होला। यदि तपाईँ चाहिँ होन्डा लभर हुनुहुन्छ र होन्डाको कुनै पनि बाइक किन्ने सोचमा हुनुहुन्छ र होन्डाको झन् बेसिकल्ली यो XR 190L किन्दै हुनुहुन्छ भने त तपाईँले मेरो भिडियो पुरा हेर्नै पर्ने हुनेछ, किनकि भोलिको दिनमा फेरि रिग्रेट हुनसक्छ है। सो सुरुमा हामी जाउँ यसको लुक्समा। लुक्समा जानु पर्दाखेरि यसको ट्याङ्कीको साइज पनि चेन्ज भएर आएको छ। यो जुन ट्याङ्कीको स्ट्रङ्सहरू छ यो चाहिँ चेन्ज भएर आएको छ, जसको कारणले गर्दाखेरि यसलाई चाहिँ अझै एग्रेसिभ देखाउनलाई मद्दत गरिरहेको छ भनेदेखि यसमा आउने जुन ग्राफिक्स छ त्यो ग्राफिक्स पनि अझै स्पोर्टी बनाएर लिएर आएको छ होन्डाले। अब होन्डाको बाइकहरूमा चाहिँ त्यस्तो ड्रास्टिक चेन्ज एक्कासी चेन्ज आउने भन्ने हुँदैन। होन्डा र आइफोन चाहिँ मलाई उस्तै उस्तै लाग्छ होइन, हेर्दाखेरि सिम्पल तर काम चाहिँ राम्रै गर्छ यिनीहरूले। अनि अर्को कुरा गर्नुपर्दा यसको डिजिटल मिटर, अब पहिलाको एनालग मिटर हटाएर चाहिँ फुल्ली डिजिटल मिटर आएको छ भनेदेखि यसमा चाहिँ तपाईँले हरेक चिज हेर्न सक्नुहुन्छ। तपाईँको कति कुदाउनु भएदेखि लिएर गियरदेखि लिएर सबै नै छ। त्यो भएकोले गर्दाखेरि अब अलिकति सजिलो नि भयो, ट्रिप मिटर पनि छ यसमा चाहिँ। त्यसले गर्दा चाहिँ अब चाहिँ होन्डा पनि डिजिटलाइज युगभित्र छिर्दैछ है भने जस्तो देखिन्छ भनेदेखि। प्लस यसमा अर्को भनेको चाहिँ एलइडी हेडल्याम्प छ र साइड लाइट चाहिँ अझै पनि एलइडीमा चेन्ज गरेको छैन होन्डाले, सायद चेन्ज गर्नुपर्ने थियो, टाइममै चेन्ज गर्नुपर्ने हो, यो अझै चेन्ज भएको छैन। अनि लिभर्सहरूको कुरा गर्नुपर्दाखेरि पुरानो नै छ, त्यस्तो एडजस्टेबल लिभरहरू केही पनि पाइँदैन यसमा। र अनि अरू नर्मल्ली कुरा गर्नुपर्दा कलर चाहिँ हल्का अपडेट भएर आएको हो यसको। त्यो कलर कारणले गर्दा नि बाइक चाहिँ लास्टै चित्तबुद्ध एकदमै प्रिमियम देखिन्छ। अब होन्डा भनेपछि त्यसै नै नेपालको लागि त प्रिमियमै भयो, बाहिरको लागि पनि प्रिमियम नै छ। अब कुरा गरौँ हामी यसको स्पेक्सको बारेमा। यसको इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ 184.4 cc को SHOC air cooled engine पाउन सकिन्छ भनेदेखि र यसको इन्जिनको पावर कुरा गर्नु पर्दाखेरि 15.6 HP at the rate 8500 RPM मा चाहिँ गेन गर्न सकिन्छ। र यसको टर्कको कुरा गर्नु पर्दाखेरि 15.7 NM at the rate 6000 RPM मा चाहिँ यसको टर्क जेनेरेट हुने गर्दछ भनेदेखि जुन चाहिँ अब हाम्रो यसको पावर भन्दा नि टर्क चाहिँ धेरै हुन्छ, किनभने यो चाहिँ अफरोड बाइक पनि भयो। त्यस कारणले गर्दाखेरि एकदमै पावर पुस चाहिने भएर चाहिँ सुरुको पुसको लागि चाहिँ अलिकति यसको टर्क धेरै नै हुने गर्छ पावर भन्दा पनि, त्यो चाहिँ एकदमै राम्रो कुरा नै हो। र यसको फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले एक्ज्याक्टली 12 लिटर चाहिँ रहेको छ भनेदेखि अब सिसी चाहिँ खास भन्दा चाहिँ 190 भन्छ, तर यसमा चाहिँ 184 मात्रै हुने गर्दछ। अब होन्डामा चाहिँ के हुन्छ भने हाम्रो केटिएमहरूमा जस्तो अरू बाइकहरूमा जस्तो एकदमै एग्रेसिभ पावरहरू चाहिँ दिएको हुँदैन, किनभनेदेखि चाहिँ अब एग्रेसिभ पावर हुनु भनेको बाइकको इन्जिनको लाइफ चाहिँ लङ टर्म चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। त्यो कारणले गर्दा पनि एग्रेसिभ नदिकन बरु ठुलो इन्जिनमा ठिक्कको पावर निकाल्दाखेरि चाहिँ अब यसमा चाहिँ इभन त्यो लिक्विड कुलिङ पनि छैन क्या, किनभने 200 सीसीकै इन्जिन भए पनि त्यो चाहिँ धेरै हिटिङ हुने गर्दैन, त्यसको कम्प्रेसन रेसियो चाहिँ एकदम ठिक्कको हुन्छ र अनि बाइक पनि लङ टर्म दसौँ वर्ष चढ्छु भन्दा नि चढ्नु मिल्ने बाइकहरू यो भनेको चाहिँ। र यसको माइलेजको कुरा गरौँ, अब हरेक बाइकको चाहिँ माइलेजको कुरा नगरिकन त रिभ्यू गरेको जस्तै हुँदैन होइन। माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ 40 किलोमिटर प्रति लिटरको चाहिँ माइलेज दिन्छ कम्पनी क्लेम हो भनेदेखि। अब नर्मल्ली पनि यसमा चाहिँ कम्पनी क्लेम त्यति भए पनि 40 त मजाले नै दिन्छ यसले। अब 200 सीसीको इन्जिन भइकन पनि 200 त के भनौँ 180 सीसीको इन्जिन भइकन पनि 40को माइलेज भनेको राम्रै नै हो, किनभने अफरोड अनरोड यसको चाहिँ फेरि दुईतिरै एउटै नै हुन्छ, माइलेज त्यस्तो डिफ्रेन्ट हुँदैन। र हामी कुरा गरौँ यसको ब्रेकिङ सिस्टम। ब्रेकिङ सिस्टम चाहिँ मलाई साह्रै चित्त दुख्छ। अब तपाईँहरूले भन्नु होला फेरि यो अफरोड ट्रेल बाइकहरूमा चाहिँ एबिएस हुँदैन भनेर भन्नु होला। त्यो अफरोड ट्रेल बाइक हो भने अफरोडिङ गर्ने मान्छे अथवा ट्रेल गर्ने मान्छेको लागि भनेर निर्धारित गरेर सोरुमले बेच्नुपर्ने, त्यो चाहिँ एउटा चाहिँ कुनै पनि बाइकमा चाहिँ पाइँदैन, न क्रस फायरमा छ न यामाहाको WR 155 मा छ, यिनीहरूमा चाहिँ एबिएसको सिस्टम कुनै पनि हुँदैन। अब यो चाहिँ बेसिकल्ली एकदमै प्रो राइडरहरूको लागि ट्रेल हान्नुको लागि चाहिँ अब अफरोडिङमा चाहिँ एबिएसको त्यस्तो धेरै काम पनि हुँदैन, त्यो कारणले गर्दा चाहिँ अनि अफरोडको लागि भनेर चाहिँ यो बाइकमा चाहिँ एबिएसहरू कुनै पनि दिएको हुँदैन। र पछाडि चाहिँ डिस्क ब्रेक दिनु सकिन्थ्यो होला, अब यो पनि अपग्रेड भएको छैन होन्डाबाट, सायद अब छिटै नै अपग्रेड हुन्छ होला। पछाडि नै ड्रम ब्रेकै रहेको छ र अगाडिको सस्पेन्सन एकदमै लामो देखिरहनु भएको छ भने यो चाहिँ 161 mm को ट्राभल रहेको छ भने पछाडिको सस्पेन्सन चाहिँ 151 mm को ट्राभल रहेको छ, जसको कारणले गर्दा चाहिँ तपाईँले जस्तो सुकै अफरोडमा नै इजिली लैजान सक्नुहुन्छ। र तपाईँ सिङ्गल लोड हुनुहुन्छ भने त मजाको मान्छे हिँड्ने बाटोमा चढाउँछु भन्दा नि यो बाइक चढाउनु मिल्छ, तर त्यसमा चाहिँ हाम्रो स्किल्स कति छ त्यो अनुसारले नै फरक चाहिँ पर्छ है, फेरि नपर्ने चाहिँ होइन। र यसको टायरको कुरा गर्नु पर्दाखेरि अगाडिपट्टि रहेको छ 90/90 को टायर, जुन चाहिँ ट्रेल टायर जस्तो देखिन्छ भनेदेखि पछाडिको टायर कुरा गर्नुपर्दा चाहिँ 110/90 को टायर रहेको छ, जुन चाहिँ अब नर्मली डर्ट बाइक सेगमेन्टमा आउने टायर नै हो। तर यो चाहिँ हाम्रो डर्ट टायर मात्र होइन कि यो चाहिँ मल्टिपर्पज टायर हो। यो चाहिँ मेन रोडमा पनि हिँडाउनु मिल्छ, यो चाहिँ नर्मल्ली ठिक्कको अफरोडमा पनि मिल्छ, तर एकदम हार्डकोर अफरोडमा लाने हो भने चाहिँ यो टायरले काम गर्छ जस्तो लाग्दैन मलाई। यो चाहिँ डुअल पर्पज टायर भएको कारणले गर्दाखेरि अब हार्डकोरको लागि छुट्टै टायर हाल्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँ आफैले हाल्नुपर्ने हुन्छ। सोरुमबाट आउने टायर चाहिँ यही नै हुन्छ भनेदेखि। अब कुरा गरौँ यसको ग्राउन्ड क्लियरेन्स। ग्राउन्ड क्लियरेन्स कुरा गर्नु पर्दाखेरि 245 mm ग्राउन्ड क्लियरेन्स रहेको छ र यसकै सिरिजमा रहिरहेको बाइकहरूको भन्दा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स अलिकति कम हो कि जस्तो फिल चाहिँ भइरहेको मलाई। अब सायद यसमा नि अलिकति होन्डाले काम गर्नुपर्छ होला र अब हामीले चाहिँ के हेरेर किन्ने र कस्तो पर्पजको लागि किन्ने भन्ने कुराले नै फरक पार्छ। अब कसैलाई हाइट ठिक्कको छ भने म 5'6" को छु, मलाई एकदम इनफ छ। र यो बाइक मात्र एउटा यस्तो होला जुन चाहिँ हामीले 5 फिटभन्दा माथिको सबैले इजिली चलाउन सकिन्छ, त्योभन्दा तलको पनि सकिन्छ नसकिने त होइन, तर इजी मुभओभर गर्नु, सिटीमा चलाउनु, ट्राफिकमा चलाउनु चाहिँ एकदमै इजी रहेछ। लास्टमा यसको कुरा गर्नु पर्दाखेरि वेटको कुरा गर्नु पर्दाखेरि यो जम्मा 123 किलो वेट रहेको छ भनेदेखि जुन चाहिँ एकदम नै इजी, एकदम नै इजी। तपाईँलाई त्यो 200 180 सिसीसम्मको बाइक चलाएको वाला फिल नै आउँदैन, जुन चाहिँ धेरै नै राम्रो हो। र अब कुरा गरौँ यसको प्राइजिङको। प्राइजिङ कुरा गर्नु पर्दाखेरि 7,98,900 रुपियाँ पर्न आउँछ भनेदेखि यसको चाहिँ बढ्नु नै सक्छ है। अब यो भिडियो कहिलेसम्म हेरिरहनुहुन्छ तपाईँले त्यो टाइमसम्म बढिसकेको पनि हुनसक्छ, पछिसम्म हेर्नुभयो भने चाहिँ। अनि प्लस अब मैले चाहिँ यो बाइक मेरो पर्सनल प्रिफरेन्समा कस्तो लाग्यो भन्दाखेरि अब मलाई चाहिँ ओभरअलमा जे होस् अब लङ टुर त नभनौँ यो बाइकमा, किनभने यसको जुन यो सिटको चाहिँ यो कुसनिङहरू चाहिँ राम्रै छ, तर अलिकति सिट चाहिँ फराकिलो हुनुपर्छ लङ टुरहरू गर्ने बाइकमा। एडिबी सेगमेन्टमा चाहिँ म खासै यस्तो बाइकलाई काउन्ट गर्दिनँ। मान्छेहरूले चाहिँ यस्तो बाइकहरूलाई पनि डुअल पर्पजको रूपमा गर्नुहुन्छ, ठिक हो, डुअल पर्पज नै हो यो बाइक। अब घर टु अफिस गर्नु नि मिल्छ यो बाइकमा। नर्मली तपाईँको हाइट राम्रो छ, 5 फिटभन्दा माथिको छ भने चाहिँ घर टु अफिस गर्दा नि भयो। र अनि होन्डाको अर्को भनेको चाहिँ के छ भने कहिलेकाहीँ इन्जिनमा मोबिलै सुकेर जम्मा 100-150 ml हुँदा पनि यो होन्डाको इन्जिन चाहिँ चलिरहन्छ र इन्जिनै जाने भन्ने, क्र्याङ्कहरू जाने, पिस्टन जाने भन्ने चाहिँ हुँदैन। र अनि प्लस अर्को चाहिँ यसको चाहिँ लङ्गिभिटी चाहिँ एकदमै धेरै हाई हुन्छ। तपाईँ चाहिँ कुनै पनि बाइक किन्दै हुनुहुन्छ र मलाई चाहिँ एकदम लङ टर्म, एकदमै लामो समयसम्म चढ्नु छ, म लाइफ टाइम चढ्छु, म चाहिँ बेच्दिनँ बिचमा बाइक भन्नुहुन्छ भने तपाईँ चाहिँ होन्डा चाहिँ तपाईँको लागि बेस्ट हुनसक्छ। र यसको अब आफ्नो हिस्ट्री त आफ्नो ठाउँमा छँदैछ, तपाईँहरूलाई होन्डाको हिस्ट्रीको बारेमा बुझ्नु छ भने पनि तल कमेन्ट गर्नु होला, म यिनीहरूको यो बाइकहरूको पुरै हिस्ट्रीको बारेमा पनि एउटा भिडियो बनाइदिनेछु भनेदेखि। फाइनल कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले 10 वर्ष चढ्नुभयो यो बाइक, 5 वर्ष चढ्नुभयो, 7 वर्ष चढ्नुभयो, रिकन्डिसनमा लगेर बेच्नु लानुभयो भनेदेखि अथवा व्यक्तिलाई बेच्नुभयो भने पनि यसको रिसेल भ्यालु यति राम्रो आउँछ कि तपाईँ कुनै पनि मार्केटमा भएको बाइकले चाहिँ यसको रिसेल भ्यालुलाई जित्नु सक्छ जस्तो लाग्दैन मलाई। र तपाईँ चाहिँ लङ टर्म चढेर एउटा बाइकलाई लङ टर्म चढेर अनि फेरि त्यसलाई बेचेर अपग्रेड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो होन्डा चाहिँ एकदमै राम्रो हुनसक्छ। र अरू बाइकहरू चाहिँ नर्मल्ली अब चाइनिज बाइकको त कुरै नगरौँ होइन, अब त्यसमा कम्पेरिटिभली क्रस फायरहरू यिनीहरू बाइकहरूको त खासै प्राइस नै आउँदैन भन्दा हुन्छ, त्यत्रो त्यत्रो पैसा हाल्दा पनि। अब यसको चाहिँ कम्पेरिटिभली तिनीहरूकोमा त धेरै नै प्राइस आउँछ। अझ यसको त केटिएम यमाको भन्दा पनि राम्रो आउँछ। यमाको पनि खासै रिसेल भ्यालु चाहिँ राम्रो छैन। मार्केटमा कस्तो छ भने यमाको एफजेडको चाहिँ राम्रो भ्यालु छ, त्योभन्दा माथिको सिरिजमा R15हरू यिनीहरू कुनै कुनै रिसेल भ्यालु राम्रो छैन। मैले R15 जम्मा 2 वर्ष 3 वर्ष चलाएको R15 4-5 लाखमा किनेर जम्मा 1,80,000मा छोडेर 390 किनेको हो होइन। अब 390को पनि त्यस्तो भ्यालु छैन। अब मेरो 390को पनि त्यही 6-6.5 लाख आउला, धेरै आयो भने त्यहाँभन्दा धेरै आउँछ। तर यो चाहिँ तपाईँले 7-8 लाखमा किन्नुभयो भने पनि तपाईँले पछि बेच्दाखेरि 6 लाख 6.5 लाखै आउँछ क्या, 1 लाख 1.5 लाखभन्दा धेरै घट्दैन यो बाइकमा। केयरको कसरी गर्ने बाइकको त्यो त आफ्नो ठाउँमा भयो, होन्डाको भन्दैमा चाहिँ लगाएर ढुङ्गामा बजारेर चाहिँ बाइक राम्रो हुने त्यो हुने भन्ने हुँदैन। र फाइनली अब मलाई त नबुझ्दो कुरा होन्डाले अपग्रेड गरिदिनु पर्ने कुरा चाहिँ मलाई के के लाग्छ भनेदेखि यसमा रहेको जुन ब्रेकिङ सिस्टम छ, ब्रेकिङ सिस्टम चेन्ज गरिदिनु होला। ब्रेकिङ सिस्टम चाहिँ त्यस्तो धेरै उत्कृष्ट चाहिँ मलाई लाग्दैन होइन। पछाडिको त झन् ड्रम छ, त्यो त त्यो हिसाबले अब 140 चाहिँ टप स्पिड क्लेम गर्नु भएको छ होन्डाले। 140को स्पिडलाई चाहिँ ड्रम ब्रेक चाहिँ उचित हो जस्तो लाग्दैन, सेफ्टीको हिसाबले अलिक गाह्रो हो। तपाईँ चाहिँ तपाईँको बाइक चाहिँ सिटीमा नै कुदाउनुलाई पठाउनुहुन्छ भने दुईवटा सिरिज निकाल्नु होला, एउटा एबिएस एउटा नन एबिएस। त्यो भयो भने के हुन्छ, कसैलाई नन एबिएस चाहिएको छ भनेदेखि नन एबिएस किन्छ, कसैलाई एबिएस चाहिएको छ भने एबिएस किन्छ। अथवा तपाईँले धेरै परेन एबिएसको अन अफ स्विच राखिदिनु होला, त्यसमा चाहिँ प्राइस बरु अलिकति बढोस्, मान्छेले किन्नु सक्छ। किनभने तपाईँको बाइक यसै पनि 7 देखि 8 लाख पर्नु जाने बाइक हो यो बाइकहरू भनेको, जसले पायो त्यसले चाहिँ किन्नु नै हुन्न यो बाइक। र नकिन्दा राम्रो भन्छु म त, किनभने नर्मल्ली तपाईँ आज एक दिनको लागि भोलिको दिनको लागि हेरेर यो बाइकहरू नकिन्नु होला। यो चाहिँ लङ टर्म अथवा तपाईँको पर्पज के छ त्यो पर्पज हेरेर किन्नु होला। यो बाइकहरूमा चाहिँ अब कस्टिङ चाहिँ सर्भिसिङ कस्टहरू चाहिँ त्यस्तो धेरै चाहिँ छैन यसको चाहिँ, नर्मल्ली त्यही नै हो। र यस्तो भिडियो आउँदै गर्छ र यो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि अब जानी नै भइसक्यो, सब्सक्राइब नगरिकन त्यसै चाहिँ नजानु होला। र आजलाई यति भन्दै म HKS 46 तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।